गत 9 अगस्टमा भारतको कोलकाता स्थित आरजीकर मेडिकल कलेज तथा अस्पतालमा 31 वर्षीय प्रशिक्षार्थी डाक्टरको अस्पतालको सेमिनार रुममा बलात्कारपछि हत्या भयो। पीडित मृतक डाक्टरको अवस्था यस्तो थियो कि जो कोहीले सिधा हेर्न समेत सक्दैनथिए। उनको मुख, आँखा र गोप्य अङ्गबाट रक्तस्राव भइरहेको थियो। उनलाई भेटाउँदा उनको शरीरमा एक टुक्रा पनि कपडा थिएन। घटनाको रात उनको 36 घण्टाको ड्युटी लागेको थियो। यो रात उनी 24 घण्टा काम गरेपछि 4 जना साथीसहित खाना खान सेमिनार हलमा गएका थिए। राति 3 बजिसकेको थियो। खानपिन सकाएपछि उनका 4 जना साथीहरू फेरि ड्युटीमा लाग्छन्, तर उनलाई थकाइ लागेकाले सेमिनार रुममै केही बेर सुत्छन्। त्यसपछि बिहान करिब 4 बजे सञ्जय रोय नामक युवकले डाक्टर सुतिरहेको सेमिनार रुममा गएर बलात्कारपछि हत्या गर्छन्। सञ्जयलाई प्रहरीले पक्राउ गरिसकेको छ। डाक्टरको शव भेट्दा उनको शरीरमा कुनै कपडा थिएन भने शरीरभरि चोटीचोट थियो। यति मात्र होइन, उनले लगाएको चस्मा फुटेर सिसाको टुक्रा आँखामा गाडिएको थियो भने आँखा, मुख र गुप्ताङ्गबाट रगत बगिरहेको थियो। अझै पोस्टमार्टम रिपोर्टले त जो कोहीको मुटु नै हल्लाउँछ। पोस्टमार्टम रिपोर्टमा डाक्टरमाथि नराम्रोसँग कुटपिट गरी यौन हिंसा भएको देखिन्छ। उनको घाँटीको हड्डी भाँचिएको पाइएको छ। पेटमा दाहिने हात र ओठ घाउ नै घाउले छेद विच्छेद भएको थियो। यति मात्र होइन, उनको दुवै खुट्टा 90 डिग्रीमा फाटेको थियो। तिघ्राको हड्डी भाँचिएर खुट्टा 90 डिग्रीमा जान सामान्यतः सम्भव हुँदैन, किनकि यहाँको हड्डी एकदमै बलियो हुन्छ, जसले गर्दा यो घटना एकजनाले मात्र नघटाई सामूहिक बलात्कार भएको दावी गरिएको छ। डाक्टरको यौनाङ्गमा 150 मिलिग्राम वीर्य भेटिएको छ, जसमा यो एकजना पुरुषको मात्रा हुन असम्भव रहेको बताइन्छ। एकजना पुरुषले 4-5 पटक वीर्य स्खलन गर्दा पनि 150 पुग्न मुस्किल हुने बताइन्छ, जसले गर्दा यो घटनामा सञ्जय मात्र होइन अन्य पनि संलग्न रहेका र बचाउने प्रयास भइरहेको आशंका गरिएको छ। यतिबेला भारतका डाक्टरहरू सर्वसाधारण आन्दोलनमा उत्रिएका छन्।